नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा शुक्रबार बिहान पहिरोले बगाएको यात्रुवाहक बसमा पर्साका 17 जना नेपाली र 7 जना भारतीय नागरिक रहेको पाइएको छ। शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर बगेका यात्रुवाहक बसमा पर्साको 17 जना नेपाली र 7 भारतीय रहेको एन्जल डिलक्स वीरगञ्ज काउन्टरका बुकिङ इन्चार्ज प्रेमशाह कानुले बताउनुभयो। वीरगञ्जबाट काठमाडौँ जाने क्रममा बस पहिरोमा बगेको हो। पर्साको रङ्गपुरबाट खुल्ने एन्जल डिलक्स प्रालीले बस नम्बर प्रदेश 03006 ख 1516मा पर्सा र भारतका गरी कुल 24 जना यात्रु सवार थिए। यात्रुहरू पर्साको रङ्गपुरबाट 9 जना, वीरगञ्ज बस पार्कबाट भारतीय र नेपाली गरी 12 जना र 1 जना सवार चालक, 2 जना सहचालक रहेको एन्जल्स डिलक्स वीरगञ्ज काउन्टरको बुकिङ इन्चार्ज प्रेमशाह कानुले बताउनुभयो।
गाडी चाहिँ एन्जल डिलक्स हो। गाडी नम्बर तपाईँको प्रदेश 03006 ख 1516 हो। ड्राइभर चाहिँ जवाहिर महतो छ। कन्ट्र्याक्टर चाहिँ राजकुमार लामिछाने केसी हो। खलासी चाहिँ चौधरी भन्ने एउटा केटो छ, त्यसको नाम हामीलाई थाहा छैन। अब त्यसपछि पसिन्जरको नामहरू जुन छ त्यसमा कतिको नामहरू ओरिजिनल हुन्छ, कतिको नामहरू बुकिङ गराउने मान्छेको नाम हुन्छ, त्यो मात्र हामी जुन छ त्यो तपाईँलाई म भनिदिइरहेको छु। तपाईँको प्रकाश पटेल भन्ने दुईजना पिपराको हो। त्यसपछि तपाईँको अन्सारीजी भन्ने इन्डियाको दुईजना छ। त्यसपछि अरविन्द दुबे भन्ने तपाईँको बस पार्क भन्दै भनिराख्नुभयो तिम्रो घर हो भनेर। त्यसपछि सन्तोष ठाकुर इन्डियाको हो, सुरेन्द्र शाह इन्डियाको हो, आबिद मिया इन्डियाको हो, हरेन्द्र पण्डित नागवाको हो, सुनिल शाह इन्डियाको हो, अनि परमानन्द पण्डित मुसारवा गाउँको हो। अनि फेरि तपाईँको शाहनवाज आलम इन्डियाको हो। कहाँबाट थियो 9जना चाहिँ गाउँबाट रङपुर टाढीबाट आएको थियो। तिनीहरूको नाम चाहिँ हृदयनारायण राउत जमुनियाको दुईजना हो। त्यसपछि सलिम मिया रघुनाथपुरको दुईजना हो। राइफुल आलम पटियाको दुईजना छ। अनि तपाईँको सुजितजी भन्ने रामनगरीको दुईजना छ। वीरगन्जबाट चाहिँ 12जना, रङपुरबाट तपाईँको 9जना, 21जना भयो। कन्ट्र्याक्टर खलासी ड्राइभर मिलेर 3जना त्यो पनि छ, टोटल 24जना हो। हामी ड्राइभर कन्ट्र्याक्टरलाई फोन लगाउँदाखेरि सम्पर्कविहीन छन्। अहिले फोन गर्दाखेरि कहिले कसैको स्विच अफ छ, कसैको उपलब्ध हुन सकेन भन्छ। कुनै जानकारी आएछ हामीहरू, कुनै जानकारी आएछ।
यिनीहरू प्रशासनबाट कुनै जानकारी आएन।
बस चालक र केही यात्रु स्थानीय समेत रहेको बताइएको छ। चालक वीरगञ्ज नगवा निवासी हुन् भने अन्य बारेमा जानकारी कार्य भइरहेको उहाँले बताउनुभयो। यता काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स पनि पहिरोमा बगेको छ। दुवै बसमा गरी 60 जना बढी यात्रुहरू सवार रहेको प्रहरीले बताएको छ। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले खोजी कार्य गरिरहेको छ।